छोड्नुभयो कसो?
होइन, मैले यो त 70 सालमै सुरु गरेको। 1,03,000को बाख्रा लिएर होइन, ताराखोलाबाट लिएर सुरु गरेँ। त्यो सबै सिद्धिएर जम्मै एउटा मात्र गर्थेँ, घरको एउटा गरेर यो फेरि सुरु भयो। त्यस्तै अहिले भर्खरै सुरु गरेको होइन, पहिल्यैदेखिको हो मैले। तर पहिला टाइम दिन सकेन होइन यसमा, त्यो भएको कारणले त्यो बाख्राहरू सबै भनौँ न सिद्धियो भनौँ, बाख्रा थोरै सिद्धियो, यस्तो स्थिति भयो। अहिले भने राम्रो भइरहेको छ, यसैमा मात्रै टाइम दिएपछि, बाख्रामा टाइम दिएपछि राम्रो भइरहेको छ।
अहिले तिसवटा।
अहिले त्यसो त
कुन जातको यो?
यो त उयो खरी हो।
खरी जात।
होइन, राजनीतिमा अब आफ्नो पार्टी त छोड्ने कुरा होइन, आफ्नो विचार त्यो छोड्ने कुरा भएन कि, तर फुल टाइम दिएर पार्टीमा काम नगर्ने, राजनीतितिर टाइम नहुने हो होइन, व्यवसायतिर टाइम हुने हो, त्यतातिर टाइम नहुने, जिम्मेवारी भएर पूर्णकालीन भएर खट्न नसक्ने। सन्तुष्ट त त्यही हो, सन्तुष्ट जताततैबाट सन्तुष्ट सन्तुष्ट हुँदै आएको स्थिति भनौँ न।
भनेपछि हजुर चाहिँ अब फुल टाइम राजनीति छाडेर यता कृषि पेसातिर लाग्नुभयो, पशुपालनतिर?
अहिलेलाई त्यही हो, अहिलेलाई अब पनि हो यसको। त्यो भएको हिसाबले यसमा यो घाँस खाने चिजको एकदम फाइदा हो, अन्न खाने चिज पाल्यो भने त बेफाइदा खाले। यो गत वर्ष मात्रै होइन 86,000को 6वटा बोका बेचेँ होइन। भनेपछि अब अहिले सुरुवात 6,500बाट सुरु भयो अहिले सालको होइन। भन्नाले अब अन्य दानासाना दिइँदैन, अब घाँस मात्र हो, घाँसलाई नगर्न परिणत गर्ने, त्यो आफ्नो श्रम जाने भन्ने मात्रै फाइदा छ घाँस खाने। खास यो व्यवसाय गरेको त मेरो अलि लामै भयो पहिला त होइन, 70देखि नै हो। घरमा एउटा दुईवटा बाख्रा त हुन्थ्यो, अलिक ठुलो सङ्ख्यामा। मैले यो ताराखोलाबाटै अरूलाई किन्न पठाएर खरिदेर लिएर बाख्रा पालन सुरु गरेको हो। र त्यति बेला नयाँ अनुभव भयो होइन, अब राम्रो गर्न सकेन भनौँ न। उता राजनीति पनि गर्दै गर्दै अब यतातिर अब व्यवसाय पनि गर्दै गर्दाखेरि दुईवटा ठाउँमा होइन, अब दुईवटा नाउँमा खुट्टा हाल्दाखेरि भनौँ न, यो बाख्रा व्यवसाय त्यति बेला अलिक कोल्याप्स जस्तै भयो भनौँ न, एउटा दुईवटा मात्र बस्ने स्थिति रह्यो होइन। र अहिले फेरि अब अहिले बिस्तारै फेरि यसलाई दुईवटा मात्र गर्थ्यो, त्यहीबाट फेरि सुरुवात गरेर अहिले भन्दा राम्रै भइरहेको छ। गत वर्ष 86,000को 6वटा बोका बेचेको, अब अहिले राम्रै छ। अहिले पनि 11वटा बोकामा अहिले एउटा बोका पनि अस्ति 6,500मा बेच्यो। अहिले 10वटा बोका छन्, अहिले 31वटा थियो, अहिले अस्ति बेचेपछि 30वटा आयो। अब म खास अब हिजोदेखि नै अब सानै उमेरदेखि भनौँ न, एसएलसी भन्दा अगाडि नैदेखि म पार्टी राजनीतिमा भनौँ न, माओवादी पार्टीमा रहेर काम गरेको मान्छे हो होइन। र पछिल्लो चरणमा एसएलसी पश्चात म जनयुद्धमा पूर्णकालीन कार्यकर्ता भएर लाग्ने काम भयो। म 63मा अन्तरिम व्यवस्था विकास संसदको सदस्य पनि हो र 64को पहिलो संविधान सभाको सदस्य, समानुपातिक सदस्य पनि हो। र त्यसपछि फर्केर आइसकेपछि पहिलो संविधान सभा सिद्धिसकेपछि अनि अब भनौँ न यो व्यवसाय, कृषि व्यवसाय सञ्चालन गरेको हो। र त्यसमा अलिक पहिला पनि मैले भने पूर्ण टाइम दिन सकिएन र अब त्यो अलिक फस्टाउन सकेन र अहिले भने राम्रै भइरहेको।